आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज हामी नेपाल भेटनरी एसोसिएसन, पोल्ट्री व्यवसायी महासंघ र युएस सोयाबिन एक्सपोर्ट काउन्सिलले संयुक्त रूपमा आयोजना गरेको प्रोटिन फर अल भन्ने कार्यक्रमका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आइतबार राजधानीमा प्रोटिन फर अल भन्ने कार्यक्रम सञ्चालन भएको छ। नेपाल भेटनरी एसोसिएसन, पोल्ट्री व्यवसायी महासंघ र युएस सोयाबिन एक्सपोर्ट काउन्सिलको संयुक्त आयोजनामा भएको यो कार्यक्रममा वक्ताले प्रोटिनको महत्त्व र यसका फाइदाका बारेमा जानकारी गराएका थिए। कार्यक्रमको उद्घाटन गर्दै पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले संविधानमा नै मौलिक हकको रूपमा यस कुरालाई समावेश गरेमा नेपालीलाई प्रोटिनको कमी नहुने बताउनुभयो।
न्युट्रिसनको बारेमा जसरी हामीले छलफल गर्छौँ, यो छलफल संविधान सभामा पनि एकदमै लामो छलफल गराएर हामीहरूको एउटा पार्लियामेन्ट्री एउटा ग्रुप बनाएको थियौँ हामीले आफै मेहनत गरेर। त्यो चाहिँ यो बालबालिकाको हकसम्म काम गर्ने एउटा समूह बनाएर त्यो समूहभित्र लामो छलफल गरेर यो पोषणको विषयलाई संविधानकै विषय बनाउनुपर्छ, किनकि यो राजनीतिक विषय हो भन्ने कोणबाट हेरेर संविधानमा यसको बारेमा केही कुरा राख्यौँ। संविधानमा राख्न साथ सबै कुरा हुन्छ भन्ने होइन, तर संविधानमा राख्ने कुराको अर्थ चाहिँ हुन्छ। त्यो सन्दर्भमा न्युट्रिसन एउटा पोलिटिकल इस्यु हो भन्ने कोणबाट अब हामीले छलफल गर्न थाल्नुपर्छ। किन भन्ने सन्दर्भमा प्रद्युम्नको प्रेजेन्टेसनमा हामीहरू गयौँ भने the first thing he mentioned was about survival. हामीले प्रत्येक नेपालमा जन्मिएको प्रत्येक नागरिकको सबैभन्दा पहिलो हक, अधिकार, मौलिक हक भनेको बाँच्न पाउने हक हो, हामीले हाम्रो कन्स्टिट्युसनमा भनेको। हामीले यो मेटर्नल मोर्टालिटी, चाइल्ड मोर्टालिटीमा, खास गरी चाइल्ड मोर्टालिटीमा हामीले गरेको एचिभमेन्टहरू हेऱ्यौँ भने अब हामी जहाँनिर पुगेको छौँ, अब अहिले नै गरिरहेको एप्रोचहरूबाट हामी त्योभन्दा फरक ठाउँमा पुग्दैनौँ। त्यसैले हामीले स्वास्थ्य मन्त्रालयमा रिचिङ अनरिच्ड भनेर नपुग्ने ठाउँहरूमा समुदाय त्यस्तो पकेट्सहरूको लागि फरक खालको स्टडी चाहिन्छ भनेर हामीले हेर्ने कोसिस गऱ्यौँ। त्यो गर्ने सन्दर्भमा अब अघि नै उहाँले कुरा राखिसक्नुभयो कि न्युट्रिसन एउटा मात्र काम गर्दै गर्दा 50% बच्चाको मृत्यु दरमा एचिभमेन्ट गर्न सकिन्छ भने यो पोलिटिकल इस्यु हो कि होइन त? हो।
विशेष गरेर दुध, माछा मासु, गेडागुडीबाट प्रशस्त मात्रामा प्रोटिन प्राप्त हुन्छ। पशुपन्छी र वनस्पति मार्फत प्रोटिनको उत्पादन बढाई नेपालीको आयु बढाउन यस खालको अभियान सञ्चालन गरिएको जानकारी दिनुहुन्छ नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष शीतल काजी श्रेष्ठ।
We all know that Nepal is a nutrition deficient country, and moreover we are deficient in protein, and that's the truth, and that's the bitter truth, moreover in LDC country like Nepal. And today in this August gathering, our expert from USAID, our expert from UNICEF Nepal, they will be deliberating on the basics of protein, like how much we eat, how much we take, how to calculate the protein, and how we monitor it, and what are the best sources of protein, what are the cheapest source, what are the expensive sources. And so this is all about the basics of protein, and I'm quite sure that you all will enjoy for gathering all this kind of basic and very simple information. And it's very true that Dr. Pawan Kumar, he said me just yesterday that we have to handle protein very cautiously, very deliberately, otherwise this may lead to some hazardous way. So this is how he will be teaching us this evening, and this platform is created for them also, for them, because they are the expert in protein, both from UNICEF Nepal and from USAID in India. And so as I already said, we have to start advocating our protein from our home, from ourselves, from yourself. And we all have heard about corporate social responsibility, and I guess that this Protein for will be a personal social responsibility for all of us.
नेपाल सरकारले पछिल्लो समय दुध र मासुमा आत्मनिर्भरको कार्यक्रम सञ्चालन गरिरहेको सन्दर्भलाई कार्यान्वयन गर्न राजनैतिक दलका प्रतिनिधिहरू इमान्दारीपूर्वक लागि परेमा प्रोटिन सबैको लागि भन्ने अभियानले सार्थक पाउने विश्वास लिनुहुन्छ पोल्ट्री व्यवसायी महासंघका अध्यक्ष गुणचन्द्र विष्ट।
अनुगमन गर्छ, उहाँसँग केही छैन। यहाँ यो पोलिसी र धेरै हामीलाई चाहिएकै छैन विकास गर्नलाई, पोलिसी मात्रै अलिकति बनाइदियो भने यहाँ विकास गर्न सकिन्छ। अब हामीलाई पोलिसी यो चाहिँ हाम्रो विडम्बना छ। अब अर्को कुरो विभिन्न कुरो गरेको छ, यसको हामीलाई चाहिँ यो प्रोटिन उत्पादन गर्नलाई के छ अनि अब अहिले मैले भने मिडिया अलिकति जिम्मेवार छैन। अहिले भर्खरकै स्वाइन फ्लूको कुरो गरेँ मैले। पोलिटिसियन एउटा कुरो भन्छ, प्रधानमन्त्रीले मञ्चबाट कन्टिन्युस भनेको कुरो पछि गएर भन्दा ए हजुर उहाँको आफ्नै अर्थमन्त्री हुनुहुन्छ, ए मैले मञ्चबाट पब्लिकली बोलेको कुरो भएन, कसले बोले हुन्छ, यो के भएको भनेर उहाँले चाहिँ मिटिङमा बोलाउनु भयो, अहिलेसम्म भएन कमिटमेन्ट गरेको। पूर्व एमाले हुँदाखेरि चाहिँ भने कमिटमेन्ट बजेटमा निक्लिया भएन, अर्को प्रधानमन्त्री भएन मञ्चमा भने भएन, कसले भने चाहिँ हुन्छ, उही के भएको चाहिँ हामीले भने अब उपभोक्ता मान्छे जति कमायो हामी उद्यमी जति गराउँ, अब सस्तोमा पाउन सकिन्छ। अब यहाँ के भन्छ, सानसानो कुखुरा फार्मर यो त्यसलाई भत्ता देऊ न, उपभोक्ताको राइट छैन सस्तोमा खाने, मोह गर्न पाइन्छ। यो कुरो चाहिँ मान्यजी यहीँ हुनुहुन्छ, हामी यसमा मिलेर कसरी गर्ने चाहिँ गर्न सक्छौँ।
सबैको लागि प्रोटिन पुर्याउन डेरीजन्य उत्पादन र मासुजन्य उत्पादनको लागत घटाउन जरुरी छ। वनस्पति र पशुबाट प्राप्त प्रोटिनलाई सन्तुलित रूपमा सेवन गरेमा स्वस्थ र लामो आयु रहने प्रतिक्रिया दिनुहुन्छ युएस सोयाबिन एक्सपोर्ट काउन्सिलका doctor Pawan Kumar.
So 30% of their produce, rather 30% produce of the world, they have to export in the different corners of the world. So they thought it is not a simple task. If you have to export 70 to 80 million tons of soybean to the world, we definitely have to do something. So this is how, to take care of this marketing, they floated this company called USEC. The objectives of this company is to do research on new applications of soya. Look back 30 years ago, we were not knowing much about how to utilize soya in animal nutrition and human nutrition. But doing a lot of R&D, we have several products of soya available in the market, which we are using for the animals and human being. Soya is a basic protein, let me tell you. Soya is the basic protein to the world today, and from this protein we derive other animal sources of protein, like we produce milk, we produce fish, we produce chicken, we produce egg. All require soya to be produced.
आइतबार राजधानीमा सञ्चालन भएको प्रोटिन फर अल भन्ने कार्यक्रममा सरकारी निकायका पशु तथा कृषि विज्ञहरू, गैर सरकारी निकायका पोषण विज्ञहरूको सहभागिता रहेको थियो। यस्ता खालका अभियान सञ्चालन गर्दा डेरी तथा मासु उत्पादन गर्ने किसान र व्यवसायी उत्साहित हुने थिए। उत्पादन गर्दा लागत मूल्य कम हुने तरिकाले आधुनिक यन्त्रको प्रयोग गरेर गाई भैँसी पालन गर्ने र मासु उत्पादनका लागि सबै लागि पर्ने हो भने सबै नेपालीले सरल रूपमा डेरी र मासुजन्य उत्पादनको उपभोग गरी आवश्यक प्रोटिन उपभोग गर्न पाउने थिए।
भर्खरै प्रस्तुत गर्यौं राजधानीमा भएको प्रोटिन फर अल भन्ने कार्यक्रमका बारेमा तयार पारिएको यो रिपोर्ट। यो कार्यक्रम नेपाल भेटनरी एसोसिएसन, पोल्ट्री व्यवसायी महासंघ र युएस सोयाबिन एक्सपोर्ट काउन्सिलले संयुक्त रूपमा आयोजना गरेको हो। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।